तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने। तिमी आँखा बन्यौ भने बन्धनी बन्न पाऊँ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ। यी सब अधिकार मैलाई मात्रै होस्। ओहो।
बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो है। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने र, डेफिनेटली खेल्छु।
अहिले रोज्नु पर्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ?
हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई। र म एउटा के भन्न चाहन्छु भने मैले धेरै पछि एउटा राम्रो चलचित्र खेल्ने मौका पाएँ। मिलन श्यामजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अघि पनि ठ्याक्क अलिकति भनेको थिएँ, म धेरै वर्षपछि, लगभग 35-36 वर्षपछि फेरि रङ्गमञ्चमा फर्केको मैले अनुभूति गरेको छु। म रङ्गमञ्चमा कमेडियन नै थिएँ। आज मिलन श्यामजीले मलाई पूर्ण रूपमा एउटा अत्यन्त तपाईँहरूको लागि रमाइलो किसिमको कमेडियन टाइपको मलाई एउटा रोल दिनुभएको छ। सायद मेरा प्रिय दर्शक वृन्दले यो वरवधुमा अत्यन्त मन पराउनुहुन्छ र मलाई साथ दिने मेरो प्रिय मित्र अत्यन्त अझ मभन्दा रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ म सिनियर, मेरो दाइ त भन्दैन, मेरो मित्र हो। विजय लामाले यति एउटा जोडी उहाँहरूले बनाइदिनु भयो डाइरेक्टर साहबले कि अत्यन्त रमाइलो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। मेरा प्रिय दर्शकवृन्द, हजुरहरूले मलाई मन पराइदिनुहुन्छ, मेरो टिमलाई मन पराइदिनुहुन्छ, वर वधुलाई असाध्यै मन पराइदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद धेरै धेरै।
भन्ने कुरा बाँकी भिडियोमा देखिहाल्नु, सब सुनिहाल्नुभयो। अब स्वर यता हुनुहुन्छ, अब दाइभन्दा छोटो हुन्छ। धन्यवाद सबैजना।
किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ। यो गीतले पक्कै पनि सुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्र